यहाँनिर हुनुहुन्छ। नमस्कार, के छ ल सुनाउनुहोस्।
नमस्ते, एभ्रिथिङ is okay.
तपाईँ श्रमदानमा हुनुहुन्छ, कस्तो भइरहेछ आज भन्नुहोस् त?
श्रमदान एकदमै रमाइलो भएको छ, ब्युटिफुल भएको छ, धेरै सहभागी हुनुभएको थियो। म चाहिँ शनिबार पनि सहभागी भएँ, आइतबार पनि सहभागी भएँ, हिजो पनि सहभागी भएँ, आज पनि सहभागी भएँ होइन।
यो 3-4 दिनको उपस्थिति कस्तो रह्यो भन्नुहोस् त?
हिजो चाहिँ 5जना मात्रै हुनुहुन्थ्यो, त्यो पनि राजमान दाईसँग। श्रमदाता चाहिँ 4जना मात्र हुनुहुन्थ्यो। अस्तिको दिन चाहिँ 10जना हुनुहुन्थ्यो, श्रमदाता 8जना हुनुहुन्थ्यो, राजमान दाई र एकजना सुशीला महर्जन म्याम, अनि म सायद जम्मा हामी 10जना मात्र थियौँ। आज चाहिँ लगभग कतिजना हुनुहुन्छ भने 15जना जति हुनुहुन्छ।
15 जना जस्तो भयो।
आज चाहिँ अलिकति बाक्लो उपस्थिति छ र काम पनि धेरै भएको छ आज,
काम त बवाल गरिसक्नु भएको छ नि।
परदेखि भएको आज चाहिँ।
जस्तै यो तपाईँ निरन्तर रूपमा यो श्रमदानको पक्षमा भिडियो चलाउने मान्छे, कलम चलाउने मान्छे होइन, अनि हर्क साम्पाङजीको पक्षमा वकालत गर्ने मान्छे, यो पछिल्लो घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर
हर्क साम्पाङजीले पार्टी बनाउँदै हुनुहुन्छ, तपाईँ एउटा स्वतन्त्र पत्रकार पनि फेरि पनि होइन, यो उहाँको कदमलाई तपाईँले कसरी हेरिरहनु भएको छ अहिले?
होइन, उहाँको कदम एकदमै स्वागतयोग्य छ, राम्रो छ। तर अब मलाई चाहिँ म चाहिँ अब एउटा स्वतन्त्र मान्छे भएको कारणले गर्दाखेरि यो पार्टी बनाउनु आवश्यक थियो, सङ्गठन बनाउनु आवश्यक थियो। पार्टी र सङ्गठन बिना फेरि कसरी एकता गरेर जनताहरूलाई अगाडि बढाउने, कसरी देशव्यापी रूपमा चाहिँ फेरि सरकार चलाउने अथवा सत्ता बनाउने भन्ने कुरा हो होइन। तर मलाई यो पार्टी बनाइसकेपछि हर्क साम्पाङको बारेमा विशेष गरेर चिन्ता लागेको कुरा चाहिँ के हो भने यो चाहिँ के हुँदो रहेछन् भन्दाखेरि मान्छेहरू चाहिँ हिजो काङ्ग्रेसमा शक्ति हुँदाखेरि काङ्ग्रेसमा परिवर्तन हुने, एमालेमा हुँदाखेरि त्यही काङ्ग्रेसको मान्छे एमालेमा परिवर्तन हुने, हिजो माओवादीमा हुँदाखेरि त्यही मान्छेहरू काङ्ग्रेस र एमाले मान्छे फेरि माओवादी बन्ने, अनि फेरि अहिले पछि रासोपामा हिजो अस्ति तपाईँ हामीले देख्यौँ होइन, रासोपामा के हो भने त्यही काङ्ग्रेस एमाले माओवादीको मान्छे रासोपा बन्ने। अब अहिले हर्क साम्पाङको पार्टी बन्दैछ, अहिले हर्क साम्पाङको पार्टीमा तिनै मान्छेहरू आएको देख्छु क्या।
सिनियर टपमोस्ट लिडर बन्न चाहने उनीहरू देखिन्छ होइन त?
लगभग म त्यस्तो खालको मान्छे देख्दैछु क्या। भनेको मतलब त्यसले चाहिँ मलाई के चिन्ता व्यक्त गराउँछ भन्दाखेरि तिनै अवसरवादी मान्छेहरूले हिजो त्यही पुरानो पार्टीमा काम गरेको मान्छेहरूले पार्टी कब्जा गरेर हर्क साम्पाङको मिसन र भिजनलाई असफल बनाउने हो कि भन्ने मलाई चाहिँ ठुलो चिन्ता हो। र त्यो चिन्ता मैले मात्र गरेको देखिनँ, फेरि त्यो चिन्ता धेरै हर्क साम्पाङको शुभचिन्तक जो चाहिँ सच्चा रूपमा चाहिँ उहाँको लागि हिँड्नुभयो होइन। अब यो हर्क साम्पाङको पार्टीमा आउनको निम्ति म आफैलाई पनि, मेरो साथ आफैले अरू साथीहरूले पनि आउनको निम्ति एकदम आह्वान गर्नुभएको थियो। तर म चाहिँ एकदम स्वतन्त्रै रहेर उहाँहरूलाई के भन्छ साथ गर्ने, साथ दिने, सहयोग गर्ने होइन, समर्थन गर्ने भन्ने छ।
सहयोग गर्ने।
नराम्रो कुरामा फेरि म चाहिँ एकदमै खबरदारी गर्ने, आलोचना गर्ने मान्छे पनि हो। त्यो भएको कारणले मैले पछिल्लो समयमा चाहिँ अब कम्तीमा पनि राम्रो मान्छे आएर हर्क साम्पाङ जस्तै स्वतन्त्र व्यक्तिहरू आएर समर्थन र सहयोग गर्यो भने अलिकति राम्रो स्मुथली राम्रो जान सक्छ र हर्क साम्पाङको मिसन भिजन एजेन्डाहरू चाहिँ भोलि देशले चाहिँ त्यो देशलाई परिवर्तन गर्नको निम्ति जनताको जनभावना, जनताको चाहिँ दैनिकी परिवर्तन गर्न सक्छ कि भन्ने खालको आशा गरेको थिएँ होइन। तर त्यो आशा मरिसकेको चाहिँ छैन। तर यसो सिनारियो हेर्दाखेरि चाहिँ कता कता तिनीरै हिजो पुरानो अनुहार देखिएको मान्छेहरूले कतै असफल बनाउने हो कि भन्ने चाहिँ मलाई लाग्छ क्या।
कता कता भूमिका खेलेको देखिन्छ त होइन?
मलाई चाहिँ त्यो चाहिँ हुन्छ कि त्यो खतरा चाहिँ हुन्छ कि हर्क साम्पाङलाई घेराबन्दी गरेर, त्यो लाग्छ क्या मलाई।
अहिले पनि घेराबन्दीमा हुनुहुन्छ र उहाँ?
होइन,
तपाईँलाई के लाग्छ, हर्क साम्पाङ अहिले पनि घेराबन्दीमा हुनुहुन्छ र?
अहिले नै ठ्याक्कै त्यो के भन्छ स्ट्रक्चर देखिएको छैन, सिनारो भन्दा पनि त्यो स्ट्रक्चर देखिएको छैन।
सिनारियो बनिसकेका छैन।
तर मलाई चिन्ता मलाई लागेको थियो नि त, म एउटा शुभचिन्तक हो नि त, एउटा सच्चा समर्थक हो नि त।
किनकि सुरुबाट हर्क साम्पाङले तपाईँलाई जति विश्वास गर्नुहुन्छ त्यति अरूलाई विश्वास गर्नुहुन्न क्या, त्यो कुरा चाहिँ हामीलाई थाहा भएको भएर।
होइन, म चाहिँ किन उहाँले मलाई विश्वास गर्नुको पछाडि के पनि छ भन्दाखेरि म आजसम्म कुनै पार्टीको होइन सदस्य छुइनँ, म कुनै पार्टीको के भन्छ झन्डा बोकेको छुइनँ होइन। अब कुनै पार्टीले मलाई कतै कुनै नाउँमा राखिदिन्छ त्यो मलाई फरक कुरा भयो होइन। तर म आफैले जानेर चाहिँ म कहीँ बसेको पनि छुइनँ, त्यो ऊ पनि भएको।
त्यो अर्को कुरा भयो।
त्यो भएको कारणले उहाँलाई चाहिँ पहिला सुरुदेखि नै अब मैले थाहा पाएदेखि नै उहाँलाई साथ सहयोग गरेर आएको हो। र अहिले म के भन्छ ब्याक साइडमा बस्नुको कारण, स्वतन्त्र भएर बस्नुको कारण पनि के हो भन्दाखेरि चाहिँ कमसेकम बाहिरबाट अब्जर्भेसन गरौँ, भित्रै बस्दा त देखिँदैन नि त होइन, के छ खराब के छ असल भनेर देखिँदैन, what is bad what is wrong भन्ने देखिँदैन।
नदेखिँदैन त्यसको सीमा होला होइन।
त्यस कारणले ए राइट भन्ने देखिँदैन। त्यस कारणले मैले चाहिँ त्यो राइट र रङ हेर्नको निम्ति, असल र खराब हेर्नको निम्ति म बाहिर बसेको एउटा कुरा। अर्को कुरा गएर उहाँहरूलाई अझ के भन्छ हामी स्वतन्त्र बसेर बाहिर बसेर चाहिँ उहाँहरूलाई अझ प्रतिपक्षको भूमिका खेलिन्छ क्या, हामीले अझ इभ्यालुएसन मूल्याङ्कन गर्न सजिलो हुन्छ क्या। उहाँहरूले कतिवटा काम गरेको राम्रै देख्छ क्या मान्छेले आफूले गरेको काम, अनि हाम्रो दृष्टिकोण, हाम्रो एङ्गलबाट, हाम्रो भर्सनबाट हेर्दाखेरि त्यो कुरा नराम्रो देखिन सक्छ। त्यसमा त्यो खबरदारी गर्नको निम्ति पनि हामीले त्यो कुराहरू गर्नको निम्ति नि म चाहिँ बाहिरै बसेको हो क्या।
अनि धराने युवाहरू चाहिँ अहिले सक्रिय रूपमा चाहिँ देशव्यापी लागि परेको देखिन्छ होइन। त्यसमा सुरु सुरुमा तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो। पछिल्लो समयमा चाहिँ हर्क साम्पाङले जब पार्टी बनाएर आउनुभयो त्यसपछि चाहिँ उहाँलाई टिका टिप्पणी फरक तरिकाले फेरि गर्न थालेको छ क्या, जातीय ट्याग लगाइदिएको छ उहाँलाई। सुरुबाट हर्क साम्पाङलाई तपाईँले चिन्नुहुन्छ, जब जुन समयमा अरू मान्छे हर्क साम्पाङसँग थिएन तब तपाईँ हुनुहुन्थ्यो क्या त्यतिखेर होइन? के त्यो जातीय रूपमा लगाइरहेको आरोपमा केही सत्यता छ?
यस्तो हो, अब जातीय रूपमा लगाएको आरोप सत्यता हुनको निम्ति, त्यो प्रमाणित हुनको निम्ति समय लाग्छ। अब उहाँहरूको पार्टी दर्ता गरेर आउँछ र जति पनि कार्य समिति छ र केन्द्रीय समिति छ अनि सचिवालय छ, त्यो तिनवटा कुराको स्ट्रक्चर नहेरिकन होइन, समीकरण नहेरिकन हामीले भन्न सकिने कुरा भएन, पहिलो कुरा होइन, सबैलाई म यो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब हर्क साम्पाङले म जातिवादी होइन, म साम्प्रदायिक होइन, मलाई उहाँलाई के के आरोप लागेको छ त्यो कुरा होइन भनेर भन्नको निम्ति चाहिँ उहाँले चाहिँ त्यो प्रमाणित गरेर देखाउनु पर्यो क्या। उहाँ अध्यक्ष भएपछि उहाँले महासचिव को राख्नुहुन्छ त्यसले म्याटर गर्छ नि त। अनि उहाँले त्यो महासचिव को राख्नुहुन्छ, कोषाध्यक्ष को राख्नुहुन्छ। जस्तो पार्टी चलाउनु मेन गरेर तिनवटा कार्यकारिणी पद हुन्छ, एउटा अध्यक्ष भयो, एउटा महासचिव भयो, एउटा अरू चाहिँ वैकल्पिक त्यो पद हो क्या। जस्तो उपाध्यक्ष भनेको अध्यक्ष नहुँदाखेरि उहाँले कार्यभार सम्हाल्ने हो। जस्तो सचिव अथवा सहसचिव, महासचिव भइसकेपछि सचिव के भन्छ उपसचिवहरूले गर्ने काम चाहिँ वैकल्पिक हो। अनि त्यसपछि सहकोषाध्यक्ष होइन अथवा प्रवक्ता, उनीहरूले गर्ने कुरा चाहिँ के भन्छ, जस्तो सहकोषाध्यक्ष भन्दा कोषाध्यक्षले के भन्दाखेरि कोषाध्यक्षले काम नगर्दाखेरिको अवस्थामा चाहिँ सहकोषाध्यक्षले गर्ने कुरा हो नि त। अनि यो विशेष गरेर पार्टी चलाउने चाहिँ तिनजना व्यक्ति हुन्छ अहिले काङ्ग्रेसमा पनि, एमाले पनि, माओवादी पनि, रासोपामा पनि र अब आउने हर्क साम्पाङको पार्टीमा पनि। त्यो तिनवटा भाइटल रोलमा को मान्छे भन्छ होइन। अनि अर्को कुरा गरौँ जुन मेजर फाइभ भन्छौँ, त्यो मेजर फाइभमा कस्तो मान्छेहरू आउँछन्। अनि अर्को कुरा गरेर कार्य समिति उहाँहरूको कतिजना बनाउनुहुन्छ, 13 जना बनाउनुहुन्छ, 21 जना बनाउनुहुन्छ, 45 जना, 35 जना बनाउनुहुन्छ, 9 जना बनाउनुहुन्छ।
हामीले सुनेर 23 जना भन्ने सुनेका छौँ।
अहिले त दर्ताको प्रक्रियामा लागि त्यो भन्दै हुनुहुन्छ होइन, अब कार्य समिति बनाउनुहुन्छ नि त। त्यो कार्य समिति उहाँहरूले कस्तो बनाउनुहुन्छ, कति पूर्ण समानुपातिक हुन्छ। हिजो चाहिँ काङ्ग्रेसले पूर्ण समानुपातिक बनाएन, एमाले पूर्ण समानुपातिक बनाएन अथवा माओवादीले पूर्ण समानुपातिक बनाएन भन्दाखेरि अथवा रासोपाले पूर्ण समानुपातिक बनाएन, जातिवादी पार्टी बनाए भनिरहँदाखेरि अब हर्क साम्पाङले बनाएको पार्टी चाहिँ कति पूर्ण समानुपातिक हुन्छ त? त्यो कुराले म्याटर गर्छ क्या। अब मानौ राईमा हर्क साम्पाङ भयो भने जस्तो अब महासचिवमा कुनै अब बाहुन होला अथवा कुनै तामाङ होला, त्यसपछिबाट चाहिँ कोषाध्यक्षमा चाहिँ अब कुनै अथवा गुरुङ अथवा दलित होइन अथवा मधेसी मूलको त्यो भयो भने एक किसिमको पूर्ण समानुपातिक जस्तो र सबैजनाको अनुहार जुन पुरानो पार्टीहरूको जुन परम्परागत र जुन खालको फोहोरी आफ्नो मान्छे राख्ने, आफ्नो नातावादी युवावादी हुने त्यो कुराको क्रमभङ्ग चाहिँ हर्क साम्पाङले गर्नुपर्छ। किनभने उहाँ नयाँ पार्टी हो र सबै मान्छेले आशा गरेको मान्छे हो।
तर हर्क साम्पाङको त्यो कार्य समितिमा बस्नको लागि नि
देखिएन। मैले let me complete म सकिहालेँ, त्यसपछि हजुरले क्वेसन। त्यो देखिएन भने चाहिँ मान्छेहरूले जुन खालको उहाँलाई जातिवादी ट्याग लगाएको छ, मान्छेहरूले जुन खालको सोच गरेको छ अथवा हामी जस्तो समर्थकहरूले जुन खालको आशा अपेक्षा गरेको छ त्यो पनि निराशामा पैदा हुन्छ क्या होइन।
आरोप लगाइरहेछन् भनौँ न,
जस्तो अब नेपाली काङ्ग्रेसमा को हुन्छ भन्दाखेरि त्यही फलाना पौडेल अथवा फलाना कोइराला, फलाना के भन्छ रेग्मी अथवा थापा, त्यस्तै त हुने हो, त्यही अनुहारको हुने हो क्या।
थापा,
अब के भन्छ एमालेमा त्यही छ होइन, ओली छ, हिजो नेपाल थियो, खनाल भयो होइन, नेपाल थिए, खनाल भयो, त्यसपछिबाट चाहिँ अहिले चाहिँ ओली भएको छ।
नेपाल थिए, कोइराला होइन, भण्डारी,
हो त्यस्तो खालको प्रविधि तोड्नको निम्ति जस्तो रवि लामिछाने राजसभाकै कुरा गरौँ न, त्यहाँ कस्तो मान्छे छन् त हामीले नदेखेको होइन। ती सबै कुराको वाक्क दिक्क भएर मान्छेले हर्क साम्पाङलाई पछाउनको निम्ति गरिएको छ। यो स्ट्रक्चर कुरामा नेपाल चाहिँ के हो भने संविधानले पनि व्यवस्था गरेको छ। अर्को कुरा गएर हाम्रो समाज चाहिँ के हो भन्दा होमोजिनियस समाज हो क्या सर।
हो हो हो।
होमोजिनियस भनेको मिश्रित समाज हो।
मिश्रित मिश्रित।
तपाईँ राई हो भने तपाईँले तपाईँको प्रतिनिधित्व खोज्नुहुन्छ।
अह। उम्,
जस्तो मेरो म मुखिया अथवा कोइच अथवा म सुनुवारको ब्याकग्राउन्ड हो, मेरो प्रतिनिधित्व खोज्छु क्या म, होइन?
उम्, उम्, उम्। पक्कै पनि, पक्कै पनि।
अथवा शेर्पाले शेर्पाको प्रतिनिधित्व खोज्छ, नेवारले नेवारको प्रतिनिधित्व खोज्छ, अनि दलितहरूले दलितहरूको प्रतिनिधित्व खोज्छ, मधेसीहरूले मधेसीहरूको प्रतिनिधित्व खोज्छ, सँगसँगै महिलाले महिलाको प्रतिनिधित्व खोज्छ।
अँ। अह। अह। अह।
त्यो प्रतिनिधित्व चाहिँ मान्छेले देखेन भने नि सर, मान्छे तपाईँलाई जतिसुकै माया गर्ने होस्, बिस्तारै मान्छे चाहिँ पछाडि हटिहाल्छ क्या।
उम्, उम्, अह।
हो, त्यो यो कुरामा चाहिँ यो स्ट्रक्चर म्यानेजमेन्ट गर्ने, यो चाहिँ व्यवस्थाकीय पक्ष भन्छ होइन, व्यवस्था पक्ष पनि राजनीतिक यो कार्य समितिको व्यवस्थापन पक्षमा चाहिँ उहाँहरूले ध्यान दिनु जरुरी छ र एकदमै गम्भीर र संवेदनशील, एकदमै सेन्सिटिभ हुन जरुरी छ।
अह। अह।
यो कुरामा उहाँहरूले ध्यान दिनु भएन, ए चलेगा त्यो फलाना भइहाल्छ भन्ने तरिकाले हुँदैन क्या।
अह। अह। अह।
किनभने बहुजाति बहुभाषिक के भन्छ समाज हो नि त।
तर म त तपाईँले भन्दै गरेको कुराहरूमा कहाँ म सत्य देख्छु भने यो जुन फर्म होइन जो तपाईँले भनेको ठिक हो, ठिक हो।
तपाईँलाई के लाग्छ सर भन्नु, मैले भनेको कुरा के लाग्छ भन्नु त?
किनभने अहिलेसम्म मानिसहरूको आफ्नो खालको भर्डिक्ट छ, आफ्नो खालको। मानिसहरू सबै असन्तुष्ट किन छन् भन्दाखेरि जुन दललाई उनीहरूले विश्वास गरे त्यो दलले उनीहरूले सोचे जस्तो काम नगरेर त हो।
काम नगरेको सँगसँगै नातावादी कृपावादी भए, नेपोटिजम भए,
कृपावादी भएको। अब हामीले अब हर्क साम्पाङजीको पार्टी चाहिँ त्योभन्दा माथि उठ्नुपर्छ भन्ने त तपाईँको मात्रै होइन, सारा संसारको माग हो नि।
माथि उठ्नु पर्यो र पुरानो पार्टीले गरेको निरन्तरतालाई क्रमभङ्ग गर्नु पर्यो।
क्रमभङ्ग गर्नु पर्यो हो त्यो। तर गरिन्छ जस्तो, क्रमभङ्ग गर्छ जस्तो त मलाई त लाग्दैन होइन। कसरी सम्भव छ र भन्ने, किनभने उहाँको कार्य समिति बन्दै गर्दाखेरि त्यहाँनिर
होइन, हर्क साम्पाङ मेयर साहबलाई मैले भेट्दाखेरि आजभन्दा 2 वर्ष अगाडिको कुरा हो होइन, त्यति बेला पार्टी बनाउने कुरा भएको थियो होइन।
अँ अँ
त्यहाँ म थिएँ, साथमा 2-3 जना साथीहरू हुनुहुन्थ्यो, एकदमै हामी के भन्छ नजिक नजिकको मान्छे मात्र हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यति बेलामा पार्टी बनाउनुपर्छ भन्ने खालको कुरा आयो। पार्टी बनाउनुपर्छ भनिसकेपछि कुरा भइसकेपछि लामो हाम्रो छलफल, लगभग 3 घन्टा छलफल भएको थियो, बिहानको छलफल भएको थियो होइन।
अँ अँ
त्यति लामो गफ मेयर साहबले सायद मलाई गरेको थाहा छैन त्यो समयमा चाहिँ।
अँ अँ
अनि त्यति बेला मैले मेयर साहबलाई के भनेको थिएँ भने 2-3 कुरा चाहिँ मैले राम्रोसँगले भनेको थिएँ।
अँ
तपाईँले पार्टी बनाउँदाखेरि अहिलेको जुन पार्टीको फङ्सन छ अथवा पार्टीको जुन स्ट्रक्चर छ होइन, अध्यक्षदेखि लिएर के भन्छ तलको प्रवक्तासम्मको जुन खालको स्ट्रक्चर छ त्यसलाई क्रमभङ्ग गर्नुपर्छ तपाईँको पार्टी बन्दाखेरि भनेको थिएँ क्या मैले।
अँ अँ अँ
पहिलो कुरा चाहिँ तपाईँको यो हुनुपर्छ, एकदमै पूर्ण समानुपातिकवाला हुनुपर्छ, सबै जाति सबै वर्ग समुदायले प्रतिनिधित्व गरेको हुनुपर्छ भनेको थिएँ मैले पहिलो कुरा।
अँ अँ
दोस्रो कुरा चाहिँ मैले के भनेको थिएँ भने जति पनि महिला दिदी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, महिलाहरूलाई चाहिँ भोटको निम्ति प्रयोग मात्र गर्ने अथवा विभिन्न अरू कामको निम्ति प्रयोग मात्र गर्ने, नाच्ने गीत गाउनको निम्ति मात्र मनोरञ्जन होइन, त्यो भोट माग्दाखेरि पनि गीत गाउनको निम्ति भाषण गर्नु नराख्ने होइन, त्यो हुनुहुन्न।
अँ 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 अँ
50% तपाईँले अनिवार्य राख्नुहोस् महिला होइन।
अँ
पहिला जाति समस्या तपाईँ जाति प्रतिनिधित्व गर्नुहोस्, जाति समस्या हल हुन्छ।
अँ अँ
त्यसपछि महिला लैङ्गिक समस्या छ नि त, लैङ्गिक समस्या तपाईँले हल गर्नुहोस्। 50% महिला तपाईँको केन्द्रीय समिति अथवा पदाधिकारी अथवा तपाईँको के के छ त्यसमा सहभागी गराउनुहोस् भनेको थिएँ।
अँ
तेस्रो मैले के भनेको थिएँ भन्दाखेरि तपाईँ अहिले चाहिँ जति पनि पार्टीहरू छ बुढाहरूको पार्टी भएको छ, त्यो काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, तिनीहरूले चाहिँ 30 वर्ष 40 वर्ष होइन 20 वर्ष कति लामोदेखि त्यो के भन्छ आफ्नो पद होल्ड गरेर बसेको छ र त्यो मान्छेहरू पुरा वाक्क दिक्क भएको छ।
अँ अँ अँ
2 वर्ष अगाडिको कुरा है, यो जेनजी आन्दोलन नहुँदाखेरिको कुरा। तपाईँले कम्तीमा पनि 50% यङहरू राख्नुहोस्, यङहरू चाहिँ कम्तीमा पनि 50 वर्षभन्दा उँधोको होइन, भोटिङ कार्ड भएदेखि 18 वर्षदेखि 50 वर्षभित्रको मान्छे ज्यादा से ज्यादा तपाईँले राख्नुहोस्, 50% मान्छे सहभागी राख्नुहोस् होइन, अझ धेरै तपाईँले यङहरू राख्नुहोस् भनेको थिएँ होइन।
अँ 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 अँ
यी कुराहरू तपाईँले राख्नुभयो भने के भन्छ तपाईँको पार्टी चाहिँ अझ फङ्सनमा राम्रो हुन्छ, नयाँ विचारहरू आउँछ, मान्छेले नयाँ सन्देशहरू दिन्छ, तपाईँलाई नयाँ म्यासेजहरू नयाँ मिसन भिजनको साथ तपाईँले गर्छ भनेर भनेको थिएँ।
अँ
त्यो चाहिँ तेस्रो नम्बरको।
अँ
अनि चौथो नम्बरमा मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको यो क्षेत्रीय अन्तर्गतको जस्तो कर्णाली प्रदेशको मान्छेलाई तपाईँले कसरी समेट्नुहुन्छ, सुदूरपश्चिमको मान्छेलाई कसरी समेट्नुहुन्छ, अथवा सुदूर पूर्व ताप्लेजुङको मान्छेलाई तपाईँले कसरी समेट्नुहुन्छ, त्यसपछि मधेसको मान्छेलाई तपाईँले कसरी समेट्नुहुन्छ, दलितहरूलाई कसरी समेट्नुहुन्छ, यी सबै कुरालाई तपाईँले समेट्नु पर्ने।
अँ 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 अँ
यो चारवटा कुरामा रहेर तपाईँले पार्टी निर्माण गर्नुहोस्। त्यो तस्बिर तपाईँले पहिला त्यो तपाईँले त्यो नक्सा म्याप तपाईँले तयार गर्नुहोस्, त्यसरी तपाईँले पार्टी निर्माण गर्नुहोस्।
अँ अँ
नत्र भने चाहिँ पहिला तपाईँले स्ट्रक्चर तयार गर्नुहोस्, त्यसपछि विचार त तपाईँले लेफ्टिस्ट लिँदा पनि भयो, राइटिस्ट लिँदा पनि भयो, बिचको होइन, अहिले समाजवादी विचार भन्छ, सोसलिस्ट विचार भन्छ, त्यो सोसलिस्ट विचारलाई पनि पक्रेर लानुहोस् भनेर भनेको थिएँ।
अँ अँ ओके। अँ अँ
अर्को कुरा गएर अब संविधानमै समाजवादी के भन्छ लाइनमा जाने भनेको छ नि त, समाजवाद उन्मुख भनेको छ नि त।
समाजवाद उन्मुख भन्ने संविधान हो। अँ अँ
अब त्यो भइसकेपछि अब हर्क साम्पाङको पार्टी समाजवाद उन्मुख पार्टी नै बन्ने छ जस्तो लाग्छ मलाई होइन।
अह अह
उहाँले कठोर खालको त्यो कम्युनिस्ट विचारधारा भएको साम्यवादतिर जाने, अनि एकदमै त्यो राइटिस्ट विचार भएको, के भन्छ लेफ्टिस्ट राइटिस्ट विचार भएको त्यो काङ्ग्रेसको जस्तो एकदमै खुल्ला अर्थतन्त्रको जस्तो एकदमै पुरा खालको त्यस्तो खालको हुन्छ जस्तो पनि मलाई लाग्दैन होइन।
अह अह अह
त्यो भएको हुँदाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँको समाजवादी पार्टी समाजवाद उन्मुख पार्टी बन्छ होला जस्तो लाग्छ होइन।
अह
तर त्यो हेर्नको निम्ति हामीले फेरि पर्खिनु जरुरी छ क्या।
तपाईँ उहाँसँग नजिक भएको नाताले तपाईँले यो पछिल्लो घटनाक्रमहरूलाई जानकारी गराउनु भएको छैन, यस्तो यस्तो भइरहेछ, यो चाहिँ नगर्नुपर्ने, के के कुराहरू तलमाथि भइरहेको जस्तो लाग्छ क्या मलाई? सङ्गठनका कुराहरू, सङ्गठन निर्माण, दर्ता प्रक्रिया, कमिटीका कुराहरू, कतिवटा सामाजिक सञ्जाललाई नै हामीले आधार मान्ने हो भने एज अ सञ्चारकर्मी सामाजिक सञ्जाललाई हामीले त विश्वास गर्नुपर्छ। कति साथीहरूले त्यसरी नै बनाएर चाहिँ देखाइरहेको हुनुहुन्छ, जसमध्ये त्यो मेजर 5 चाहिँ राई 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 भयो भन्ने खालका पनि एउटा आरोप छ क्या, आरोप छ।
त्यो पनि देखेँ मैले। त्यो सामाजिक
सम्झाउनु भएन तपाईँले यस्तो भइरहेछ है भनेर?
होइन, त्यो चाहिँ मैले त्यो कुरा मैले पनि देखेँ। त्यो कुरा देखेपछि चाहिँ अनि साथीहरूलाई मैले क्वेसन गरेको थिएँ।
अँ अँ
प्रश्न गर्दाखेरि चाहिँ यो चाहिँ दर्ताको निम्ति हो होइन, दर्ता प्रक्रिया भएर आइसकेपछि चाहिँ बनाउने हो, त्यसको कार्य समिति भनेर भन्नुभयो।
अँ
त्यो हो भने ठिकै छ नि त। अब दर्ताकै निम्ति हो भने त अब जो जो मान्छे राख्दाखेरि, जो जो मान्छे टिपेर राख्दाखेरि पनि केही पनि फरक भएन।
अँ।
तर त्यो दर्ता भइसकेपछि उहाँहरूको जुन स्ट्रक्चर बन्छ त्यसपछि भन्ने कुरा भयो।
तर त्यो मान्छेले स्वामित्व खोल्ला नि त, खोज्ला नि त पछि। जस्तै अहिले जस्तै तपाईँले मेजर 5मा राखेको मान्छे, त्यो मान्छेलाई अनि भोलि गएर चाहिँ दर्ताको लागि मात्रै थियो, तँ छोड भनेर अर्को राख्छु भन्दा त त्यो मान्छेले स्वामित्व खोज्ला नि त।
समिति त्यही त हो, त्यसमा चाहिँ हो मेरो पनि त्यही हो क्या। अनि त्यो सम्भव छ, मैले पनि भनेको थिएँ क्या, त्यो सम्भव छ कि छैन होइन।
अँ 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 अँ
जसलाई तपाईँले अहिले उपाध्यक्ष दिनुभएको छ, जसलाई तपाईँले कोषाध्यक्ष बनाउनु भएको छ, जसलाई उपाध्यक्ष अथवा महासचिव जसले दिनुभयो त्यो मान्छे भोलि हटिदिन्छ त फेरि।
अँ अँ त्यही त, त्यो त समस्याको कुरो हो नि त होइन।
त्यो चाहिँ समस्या हुनसक्छ क्या।
अँ
त्यसको बारेमा चाहिँ उहाँको व्यवस्थापक के छ त कुराकानी, त्यो चाहिँ उहाँबाट नै त्यो सुन्नुपर्ने हुन्छ। फेरि उहाँलाई नै सोध्नुपर्ने क्वेसन हो फेरि यो चाहिँ।
मैले देख्दै गर्दाखेरि चाहिँ यो यस्ता विषयहरू, टेक्निकल विषयहरू, किनभने पहिला यो काठमाडौँ उपत्यका चलिरहँदै गर्दाखेरि भक्तपुर ललितपुरको संयोजक तोक्दै गर्दाखेरि त्यो संयोजक तोकाइ चाहिँ तलमाथि भएको कारणले कतिचोटि बिचमा त्यो टिमभित्र पनि अलिकति उतार चढाव आएको भन्ने कुराहरू हामीले सुन्दै गर्दा जन्मिनभन्दा अगाडि नै चाहिँ सङ्गठनमा यस्तो समस्या छ भने जन्मिसकेपछि त त्यो त पदीय कुरा हो, फेरि पनि पद भनेको चाहिँ साह्रै डेन्जर कुरा हो होइन। त्यो तपाईँको पदले चाहिँ मलाई कारवाही गर्छ क्या, मेरो पदले तपाईँलाई कारवाही गर्छ क्या। त्यो भएको हुनाले चाहिँ त्यतातिर चाहिँ अलिकति साथीहरूले ध्यान नदिएको जस्तो लाग्छ क्या मलाई। के भन्नुहुन्छ तपाईँ?
होइन, म एउटा कुरा के भन्छु भने सर, म पनि हर्क साम्पाङको बारेमा मैले मेरो तपाईँको फेसबुकमा गएर हेर्नुहोस् होइन, मेरो ललित सेन कोइच भन्ने त्यहाँ 20,000 फलोवर छ, अब 21,000 पुग्न आँटेको छ, अब 100-150 भयो भने 21,000 पुग्छ।
अह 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 अह
मैले एकजना मान्छेलाई मात्र फलो गरेको छु, त्यो हर्क साम्पाङ। तपाईँले हेर्नुभयो भने अहिले नै हेर्दा हुन्छ फेरि, तपाईँलाई अफ गर्ने बित्तिकै होइन।
अह हो, ओके ओके ओके, म हेर्छु। Okay okay.
मैले चाहिँ जीवनमा कसैलाई एकदम माया गरेको छु, श्रद्धा गरेको छु, एकदमै सम्मान गरेको छु, त्यो घरकै जस्तो परिवार बनाएको छु भने त्यो चाहिँ हर्क साम्पाङ हो फेरि, हर्क साम्पाङ हो होइन।
अँ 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 हजुर।
मैले त्यति धेरै मेरो मनभित्र, मेरो मुटुभित्र राखेको मान्छे उहाँ।
इनिसिएटिभ तपाईँले अँ
त्यसै कारणले मलाई त्यो डर चाहिँ मलाई किन त्यो लागिरहन्छ भन्दाखेरि कतै यस्तै यस्तै कमजोरीहरूको कारण गर्दाखेरि उहाँ पनि कोल्याप्स डाउन जाने होइन भन्ने चाहिँ मलाई लाग्छ क्या सर।
हो, धेरै युवाहरूको सपना कोल्याप्स हुन्छ नि, व्यक्ति मात्रै होइन नि।
चिन्ता धेरैजनाको सपना कोल्याप्स हुन्छ। अर्को कुरा व्यक्ति नै व्यक्ति होइन, हर्क साम्पाङ त व्यक्ति नै भएन क्या अब त।
अब व्यक्ति रहेनन् उनी।
उहाँ त उहाँ सङ्गठन भइसक्यो, विचार भइसक्यो, उहाँ संस्था भइसक्यो, संस्थापन भइसक्यो क्या।
हो। अँ अँ अँ
त्यो कुरामा चाहिँ मेयर साहबले कति ध्यान दिनुभएको छ भन्ने कुरामा चाहिँ म एकदमै भन्छु।
अँ
अर्को कुरा गएर के भन्छ, मैले सबैलाई भन्छु, यो एकदम बिगार्ने पनि आफ्नो मान्छे हुन्छ, सपार्ने पनि आफ्नो मान्छे भन्ने भन्छन् होइन।
अँ अँ हो हो अँ रियालिटी पनि हो।
विशेष गरेर उहाँलाई चाहिँ के, उहाँ के भन्छ एउटा राईको छोरो भएको गर्दाखेरि अवश्य नै राईको अनुग्रह हुने, राईहरू छेउमा आउने होइन, अलिकता राईहरू चाहिँ के भन्छ त्यसको महत्त्वाकाङ्क्षी हुने कुरा पक्का हो।
अँ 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 पक्का हो त्यसलाई।
तर त्यसलाई मेयर साहबले क्रमभङ्ग गर्न सक्नुहुन्छ कि सक्नु, चुनौती चाहिँ त्यो हो क्या।
चिर्न सक्नु चाहिँ सक्नु हुँदैन।
त्यसलाई चिर्न सक्ने, त्यसलाई क्रमभङ्ग गर्न सक्ने चाहिँ उहाँले गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण।
अँ अँ अँ
हिजो सुन्नुहोस् है, मान्छेले बाहुन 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 बाद भए, बाहुन र छेत्रीले मात्र गरे भन्दाखेरि हामीले के भन्छ अशोक राईको पार्टी देखेनौँ, राई नै राई बनाए त उनले क्रमभङ्ग गर्नु सके त सकेनन्।
अँ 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 देख्यौँ नि। अँ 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 अँ
उपेन्द्र यादवको पार्टी हामीले देखेनौँ, देख्यौँ त यादवै यादवै छिराएर चाहिँ पछि तिन टुक्रा चार टुक्रा अहिले भएको, अहिले त महेन्द्र लाहोतीहरू पनि फेरि लिम्बू पार्टी बनाउनुतिर कतातिर गएको छन् भन्ने कुरा हामी देखिराखेको छौँ।
अँ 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 आफ्नै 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 बाटो लागिराख्नु भएको छ।
यी सबै कुराको यो इतिहासबाट, यी सबै कुराको भुलबाट मेयर साहब र मेयर साहबको टिमले सिक्नुपर्छ, होइन। अर्को कुरा गएर म तपाईँलाई अलिकता लामो हुन्छ होला, म एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु।
Please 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 please.
जब यो 2017 सालमा मैले सुनेको, 2017 सालमा त्यो चुनाव हुन आँटेको थियो, 2016 कि 17मा चुनाव हुन राखेको थियो। चुनाव हुँदाखेरि चाहिँ कोइराला परिवारको हावभाव एकदमै बढेको, बीपी कोइराला चाहिँ अब त्यो अध्यक्ष, नेपाली काङ्ग्रेसको अध्यक्ष भएको कारणले गर्दाखेरि। अनि कोइराला परिवार अब त्यति बेला त टिकट दिनु पर्यो। अब टिकट दिने बेलामा चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ सबैजना अब कोइरालाको त सक्षमै सक्षम मान्छे छ। अनि पछि बीपी कोइराला नेपाली काङ्ग्रेसको सभापति टिकट दिएर पठायो। टिकट दिएर पठाएपछि त उयो कोइरालाको ऊ एउटा मात्रै छ, अरू चारजना कोइराला एकदम सक्षम सक्षम कोइरालाहरूको चाहिँ नामै छैन क्या, टिकटमा नामै छैन भनेपछि कोइराला परिवार आएर पुरै घेरेर गाली गर्दै रहेछ अरे क्या। एकजनाले भन्नुभएको मलाई एकदमै नेपाली काङ्ग्रेसको घेरेर। अनि बीपी कोइरालाले के भनेर भन्दाखेरि ल ठिक छ त्यसो भने अब हामी पाँचजना कोइराला यहाँ एकदमै शक्तिशाली एकदमै क्यान्डिडेट क्यापेबलवाला हामी कोइराला खानदान छौँ। अब अरू अब यो त अब के भन्छ प्रजातन्त्र भनेको छौँ। अब प्रजातन्त्रमा त त्यहाँ त राई पनि ल्याउनु पर्यो, लिम्बू पनि ल्याउनु पर्यो, त्यहाँ त शेर्पा पनि ल्याउनु पर्यो, त्यहाँ मधेसी पनि ल्याउनु पर्यो, त्यहाँ दलित पनि ल्याउनु पर्यो। भनिसकेपछि अब यसो गरौँ त, त्यसो हो भने अब तिमीहरू चारजना टिकट दिने हो भने म चाहिँ फेरि टिकट दिन्न, किनभने प्रजातन्त्र हो होइन। अब चारजना यहाँ त पाँचजना कोइराला टिकट लियो भने विरोध भइहाल्छ। त्यस कारणदाखेरि भोलि अब म चाहिँ अध्यक्ष भइसकेपछि म बन्ने भनेको त फेरि प्रधानमन्त्री नै बन्ने हो। भनिसकेपछि कोइराला परिवारले के गरेको छ भने त्यसो भने ए त्यसो भने त्यसो हो भनेपछि त्यो चारजना पाँचजना क्यान्डिडेट भएको कोइराला परिवारमा चारजना कोइराला परिवारलाई नलिएर एकजना बीपी कोइरालालाई मात्र लिएको भन्ने छ क्या। हो, यस्तो कुराबाट मेयर साहबले पनि सिक्नुपर्छ,
तर उहाँले त यस्तो पुरानो कुरा, यो कुराहरूलाई त उहाँले मान्दैन होला नि त, किनभने उहाँको आफ्नै आफ्नै शैली छ है, हानेर जाने हो, ठोकेर जाने हो, जे जे होला होला भनेर चाहिँ उहाँ हिँड्नुहुन्छ।
यो चाहिँ इतिहासबाट त्यो सिक्नुपर्छ होइन। होइन, त्यस्तो होइन होला। अब यो
तपाईँ सुरुबाट सङ्गत गरेको मान्छे भएको भएर
भन्नको निम्ति समय कुर्नुपर्छ क्या सर। फेरि केही नभए पनि अहिले भन्नु चाहिँ एकदमै हतार हुन्छ फेरि क्या। अब हामीले सबै भन्ने कुरा सबै कुरा भनेको छौँ, मैले चाहिँ भन्ने कुरा बाँकी केही पनि राखेको छैन।
सम्झाएकै छौँ।
मैले मेरो साहबलाई भन्नु चाहिँ मैले सबै मेरो दक्षले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म उहाँलाई राम्रोको लागि भनिएको छ होइन।
हाम्रो चक्षुले भ्याए जति भनेका छौँ हामीले।
दुई तिनवटा कुरा मैले भनेको छु। एउटा चाहिँ मैले पूर्ण समानुपातिक बनाउनु भनेको छु उहाँको पदाधिकारी समिति अथवा सचिवालय अथवा केन्द्रीय समितिमा। अर्को चाहिँ मैले 50% महिला अनिवार्य सहभागी बनाउनु भएको छु। अर्को चाहिँ मैले 50% युवा सहभागी, अब अहिले जेनजी भनौँ न होइन, जेनजी प्लस युवा सहभागी भनेको छौँ। अनि यी कुराहरूलाई उहाँले समेट्नु सक्नुभयो भने राम्रो भएर जान्छ, सबैको आशा हुन्छ। हेर्नु राम्रो भएन भने त हेर्नु मान्छे हो होइन, मान्छेले प्रतिनिधित्व गर्छ। मानव यहाँ चाहिँ तपाईँलाई म एउटा कुरा मात्रै सानो उदाहरण, यहाँ चाहिँ 10 जनाको फोटो छ, तस्बिर छ। सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो फोटो हेर्नुहुन्छ क्या सर, तपाईँ छ कि छैन भनेर। मान्छे जन्मिँदाखेरि नै स्वार्थी हो, तर त्यो स्वार्थ चाहिँ कतिसम्म त्यो समाजको लागि हितकार छ, त्यो स्वार्थ चाहिँ कति के भन्छ समुदायको लागि हितकार छ भन्ने मात्र हो क्या।
हो, स्वार्थी हो।
स्वार्थ नभएको, रिस नभएको, डाहा नभएको, घमण्ड नभएको त मान्छे होइन भने त त्यो त ढाँटेको कि त्यो त पागल हो, कि झुट बोलेको कि पागल हो।
ढाँटेको, झुट बोले त्यसले, पागल हो। ओके, अब हर्क साम्पाङजीको पार्टी बनेर मैदानमा आउँदै गर्दा यी श्रमदाता टोलीलाई चाहिँ कसरी समेट्ने होला? तपाईँले केही सोच्नु भएको छ यो विषयमा? केही कुरा भन्नुभएको छ? यो श्रमदाता टोली चाहिँ सधैँ श्रमदाता मात्रै होइनन्, उहाँहरू चाहिँ राजनीतिक क्याडर्स हो भनेर भन्नुभएको छ?
यो कुरामा चाहिँ मैले यस्तो कुरा भनेको थिएँ होइन। के भनेको थिएँ भन्दाखेरि पार्टी र श्रमदाता बिचमा भिन्नता छुट्याउनुपर्छ क्या सर, त्यो रेखा गर्नुपर्छ। जस्तो अहिले जति पनि श्रमदाता आउनुभएको छ, त्यो श्रमदाता चाहिँ नेपाली काङ्ग्रेसको मान्छे पनि हुन्, एमालेको पनि हुन्, सक्रिय मान्छे पनि आएको देखेको छु। जस्तो धनबहादुर राई वडा नम्बर 4 को धरानकै कुरा गरौँ होइन, स्टिल उहाँ त एमालेको हो नि त हो, तर पनि श्रमदानमा आउनुहुन्छ भने चाहिँ यो श्रमदाता र पार्टी बिचको भिन्नता चाहिँ छुट्याउनु सक्नुपर्छ जस्तो लाग्छ मलाई, पहिलो कुरा होइन, मैले भनेको छु।
एमालेको हो। भन्नुभएको छ तपाईँले उहाँलाई?
दोस्रो कुरा चाहिँ मैले के भन्छु भन्दाखेरि पार्टी भनेको चाहिँ बिल्कुल नयाँ हो उहाँको। पार्टीमा चाहिँ अब कसैको योगदानको आधारमा कसैले केही गरेको खण्डमा उसलाई कसैलाई केही राख्नुपर्छ, कसैलाई बढी बोलेकै घरमा अथवा हर्क साम्पाङलाई चाहिँ यसो दुई चारवटा कुरा मिठो बोलेकै खण्डमा उसलाई चाहिँ कुनै हिसाबमा के भन्छ दया गरेर होइन उहाँलाई त्यो पद दिनुपर्छ, मलाई त्यो लाग्दैन, किनभने बिल्कुल नयाँ हो।
बढी बोलेकै आधारमा।
अब स्टार्ट हुन्छ उहाँहरूको सङ्घर्ष, सबै बराबर हो। इभन मेयर साहब पनि नयाँ हो, त्यहाँ पार्टीको नयाँ अध्यक्ष हो, नयाँ उपाध्यक्ष हो, नयाँ चाहिँ महासचिव हो, नयाँ कोषाध्यक्ष हो, नयाँ अरू पदाधिकारी हो। पार्टीमा चाहिँ कसैलाई त्यो 3 वर्षदेखि श्रमदान गर्यो त्यस कारणले उसलाई चाहिँ पहिलो प्राथमिकता दिने भन्ने कुरा चाहिँ रङ हुन्छ। त्यो किन रङ हुन्छ भन्दाखेरि श्रमदाता भनेको फरक कुरा हो, पार्टी भनेको फरक कुरा हो। किन पार्टी भनेको भर्खर स्टार्ट भयो नि त।
फरक कुरा।
त्यो भन्दाखेरि योगदानको कदर गरेर कसैलाई ल्याउने राख्ने भन्ने कुरा चाहिँ त्यो रङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मिया हुँदैन त्यो।
हजुर।
नत्र भने किन नयाँ पार्टी भन्नु त फेरि?
हो हो हो।
नयाँ पार्टी भनेको अर्थै राख्दैन क्या त्यो। त्यस कारणले त्यो कुरा हुन चाहिँ जरुरी छ होइन। त्यो कुरालाई उहाँहरूले कति चिर्नुहुन्छ, कति क्रमभङ्ग गर्नुहुन्छ भनेर भन्छु। अब पार्टीमा पार्टी दर्ता गरिसकेपछि त्यो श्रमदाता भए पनि त्यो नयाँ पार्टीको लागि पार्टी दर्ता गरिरहँदाखेरि पार्टी नयाँ नै हो, नयाँ सदस्य नै हो, अध्यक्ष पनि नयाँ नै हो। इभन उहाँहरूको यो महाधिवेशन नभइन्जेलसम्म त अझै 5 वर्ष पऱ्यो, अझ तदर्थ समिति हो त्यो, तदर्थ कमिटी भन्छ।
तदर्थ कमिटी भन्छ क्या यसलाई? तदर्थ कमिटी भन्छ।
काम तदर्थ भनेको त काम चलाउ हो।
ओके, काम चलाऊ। ओके,
अनि यी सबै कुराहरू चाहिँ हेर्न जरुरी छ क्या।
हजुर।
अब कसरी अभ्यास गर्नुहुन्छ त्यहाँ डेमोक्रेसी
तपाईँले सम्झाउनु भएको छ, ल है तपाईँहरू चाहिँ यो हो भनेर भन्नुभएको छ, सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ तपाईँको कुरा?
भनेको छु एकदम सुन्नुभएको छ।
तर मेयर साम्पाङले चाहिँ आफ्ना सहकर्मीहरूको, आफ्ना साथीहरूको कुरा सुन्दैनन्, आफूलाई जे मन लाग्यो त्यो मात्रै गर्छन् भन्ने बाहिर आरोप छ नि त ललितजी।
होइन, यस्तो म चाहिँ मेयर साहबसँग धेरै लामो समयसम्म उठबस गरेको मान्छे हो सर। मैले एकदम नढाँटी भन्नुपर्छ, उहाँबाट मैले कुनै कुरा पाउनु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन।
दिनु पनि छैन।
म त एकदम आलोचनात्मक र खबरदारी सहितको समर्थक हो। त्यो भएको गर्दाखेरि म के भन्छु भने मेयर साहब भनेको चाहिँ तपाईँ जेसुकै भन्नुहोस् असल मान्छे हो उहाँ, मनको एकदमै सफा मान्छे हो उहाँ।
असल समर्थक। हजुर।
उहाँमा त्यस्तो भेदभाव छ, उहाँमा त्यस्तो नराम्रो कुरा छ, उहाँमा त्यस्तो कुनै पनि कुरा छ मलाई त्यो चाहिँ लाग्दैन। किनभने उहाँको उठ्दाखेरि बस्दाखेरि त्यो व्यवहारले मलाई त्यो देख्छ। र अर्को कुरा गएर तपाईँले गरेको प्रश्न चाहिँ के हो भन्दाखेरि कुरा सुन्दैन भन्नुभयो नि, त्यो चाहिँ रङ हो। मेयर साहबको बानी चाहिँ के छ, म किनभने यत्रो लामो समयसम्म कुराकानी गरेपछि थाहा हुन्छ क्या सर। अब इलाममै कुरा गर्नुहोस्, म त्यहाँ 50 दिन खटेको हो होइन। मेयर साहबको सबै व्यवस्थापन मैले गरेको यता इलामपट्टिबाट होइन। अब कति मान्छे आउनुहुन्छ, कति बस्नुहुन्छ होइन, त्यसमा सँगै खाने सँगै बस्ने हरेक कुराहरू त्यहाँको व्यवस्थापन, जस्तो अब कृतिपथको कुरा गर्नुहोस् होइन, अब यहीँ नै यहाँ हार्दिक होटलमा बस्नुहुन्छ होइन। यी सबै कुराको म्यानेजमेन्ट के भन्छ गर्दाखेरि बस्दाखेरि हामी सँगै हिँड्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ मेयर साहबलाई मैले कसरी चिनेको भन्दाखेरि उहाँले कुरा नसुन्ने अथवा उहाँ घमण्डी एखोरो भन्ने कुरा चाहिँ गलत हो जस्तो लाग्छ सर।
तर किन मानिसहरूले भनिरहेछन्?
उहाँले चाहिँ उहाँ होइन, यस्तो हो क्या सर, कामै नलाग्ने सल्लाह दिएपछि कसले सल्लाह लिन्छ?
कसले हुइम चलाए क्या यो? त्यसो चाहिँ हो, कामै नलाग्ने मानिसहरूले काम नलाग्ने सल्लाह दिए, त्यो कुरालाई साम्पाङजीले नमान्दा चाहिँ उहाँलाई चाहिँ एकल काँधे भन्या हुन्।
कामै नलाग्ने सल्लाह उहाँले कामै नलाग्ने यस्तो हो क्या। मेयर हर्क साम्पाङ चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो।
हो, त्यो त हो।
What he think he will do it क्या। उहाँ जे कुरा सोच्नुहुन्छ त्यो कुरा गर्नुहुन्छ। अब गर्नै नसक्ने चाहिँ त्यो थिसेस एन्टी थिसेस लिएर चाहिँ भएभरको त्यो दार्शनिक कुरा लिएपछि कसले सुन्छ सर होइन।
हजुर,
उहाँ मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि अर्को कुरा गएर मान्छेको आफ्नो स्वभाव हुन्छ हेर्नुहोस्, आफ्नो चरित्र हुन्छ, आफ्नो त्यो के भन्छ शैली हुन्छ, लाइफस्टाइल हुन्छ, आचरण हुन्छ।
स्वभाव हुन्छ। आचरण आफ्नो हुन्छ,
त्यसो भन्दाखेरि उहाँको आचरण एकदमै फरक छ होइन, अरूभन्दा अलिकता फरक छ।
अरूभन्दा फरक छ।
त्यो भन्दाखेरि मान्छेहरूलाई के लाग्दो रहेछ भन्दाखेरि ए यो मान्छे त अलिकता ठिक छैन, उसले अलिकता गर्नुपर्छ यताउता भन्ने छ। अब कतिवटा कुरामा चाहिँ भोलि राजनीतिज्ञ भइसकेपछि त्यो कुरालाई सुधार गर्नुपर्ने होला, मलाई त्यस्तो लाग्छ होइन। मलाई त्यस्तो लाग्छ होइन। तर मलाई त्यस्तो लाग्दैन कि उहाँले चाहिँ एकदमै त्यो सुन्नै हुन्न, अरूको कुराहरू अरू कुराहरूलाई चाहिँ स्वीकारै गर्नुहुन्न, त्यो भनेकै मान्नुहुन्न भन्ने कुरामा चाहिँ अब यति धेरै लामो समयसम्म मैले सङ्गत गरेको कारणले गर्दाखेरि त्यसमा चाहिँ म बिलिभ गर्दिनँ।
Thank you sir.
मैले चाहिँ धेरै कुरा सुनेको, के भन्छ सुनेको देखेको छु।
हस्, thank you.
हस्, thank you.